आज हामीले मुख्य गरी पढ्ने विषयवस्तु भिगोस्कीका सिकाइ सिद्धान्तहरू भन्ने रहेको छ। यसभन्दा अगाडि हामीले सोसियल कन्स्ट्रक्टिभिजमको बारेमा चर्चा गरेका थियौँ। सोसियल कन्स्ट्रक्टिभिजम अन्तर्गत अन्य के कस्ता सिकाइ सिद्धान्तहरूले सहयोग गरेको हुन्छ अथवा अन्य कुन कुन सिद्धान्तहरूलाई भिगोस्कीले एउटा आधारको रूपमा लिएका छन् भन्ने कुरालाई यहाँ चाहिँ Vygotsky's learning of theories of learning basis of social constructivism भनेर भनिएको छ। यहाँ आठवटा थ्योरीहरू छन्। आठवटा थ्योरी अन्तर्गत theories of value, theories of knowledge, theories of human nature, theories of learning, theories of transmission, theory of society, theories of opportunity, theories of consensus. त्यस्तै गरेर अब सबभन्दा पहिले थ्योरिज अफ भ्यालुले के भन्छ भन्दा individual learning influence by the social culture, होइन, सोसियल अथवा कल्चरल भ्यालु अथवा हामीले चाहिँ अथवा व्यक्तिले सिक्ने कुरा सिकाइ उसको सांस्कृतिक मूल्यबाट प्रभावित हुन्छ। आफू बच्चा जुन संस्कृतिमा रहेको छ, जहाँ हरेक समाजका फरक फरक सामाजिक सांस्कृतिक परिवेशहरू हुन्छन्, त्यही अनुसार उसले सिक्छ भन्ने कुरालाई यो भिगोस्कीको थ्योरीले चाहिँ आधारको रूपमा लिएको छ। त्यस्तै गरेर थ्योरिज अफ नलेज, उनले के भन्छन् त नलेजको ज्ञानको सिद्धान्तमा भन्दाखेरि बच्चाको बौद्धिक विकास उसको संस्कृति अनुरूप फरक फरक हुन्छ। नेपालमा जन्मिएको र अमेरिकामा अथवा अस्ट्रेलियामा जन्मेको बच्चा त्यहाँको सामाजिक सांस्कृतिक परिवेश फरक हुने भएको हुनाले उसको सिकाइको स्तर पनि त्यही अनुरूप हुन्छ। अब नेपालमा एउटा बच्चाले चाहिँ कुनै चिज खायो, चक्लेट खायो भने त्यो खोललाई लिएर गएर बाटोमा पनि फाल्न सक्छ अथवा बाटोको छेउमा पनि फाल्न सक्छ। तर एउटा अमेरिका, क्यानाडा जस्ता विकसित मुलुकमा केरा खायो भने केराको बोक्रा बाटोमा फालिँदैन, त्यहाँ पेनाल्टी लाग्छ। भन्नुको अर्थ के हो त भन्दाखेरि Lev Vygotsky believe that cultural play a large role in the cognitive development of person. एउटा बच्चाको बौद्धिक विकासका लागि ठुलो रोल हुन्छ कल्चरको, त्यहाँको भ्यालुको, त्यहाँको मूल्य मान्यताको, त्यहाँका मान्छेले सिकाएका कुराहरूको ठुलो महत्त्व हुन्छ भन्ने कुरा छ। त्यस्तै गरेर culture gives the child the cognitive tools needed for the development. एउटा विकासका लागि, एउटा बच्चाको बौद्धिक विकासका लागि के कस्ता कुराहरू चाहिन्छ भन्ने कुरो हामीलाई समाजले दिन्छ, जसलाई कग्निटिभ टुलको रूपमा लेभ भिगोस्कीले चाहिँ चर्चा गरेका छन्। थ्योरिज अफ ह्युमन नेचर, उनले ह्युमन नेचरको सन्दर्भमा अथवा मानवीय प्रकृतिको सिद्धान्त अन्तर्गत उनले के भन्छन् भन्दा मानिसको प्रकृति संसारभरि एउटै हुँदैन, फरक फरक ठाउँको फरक फरक हुन्छ। अल इन्डिभिजुअल्स are difference भन्ने जुन कुरा छ त्यसैलाई आधार मानेर उनले के भन्छन् भन्दा मानिसको प्रकृति सार्वभौम र अपरिवर्तनीय नभएर उसको सामाजिक तथा ऐतिहासिक परिवेशबाट प्रभावित हुन्छ। अथवा हामी कस्तो समाजमा छौँ, कस्तो खालको चाहिँ समाजबाट हामी प्रभावित छौँ भन्ने कुराले हाम्रो चाहिँ सिकाइका हरेक पक्षमा प्रभाव पार्छ। Human nature is not a universal, संसारभरि एकै किसिमको हुँदैन। It is the changeable depends on the social and historical context. हाम्रो सोसाइटीले विगतदेखि के कस्ता कुराहरू सिकाउँदै आइरहेको छ, विगतको ऐतिहासिक पृष्ठभूमि, सामाजिक सांस्कृतिक ऐतिहासिक पृष्ठभूमि हाम्रो के छ भन्ने कुराले त्यहाँको ह्युमन नेचरमा प्रभाव पारेको हुन्छ अथवा त्यहाँ नलेजमा प्रभाव पारेको हुन्छ। हामी जस्तै छुवाछुतका कुरा गर्छौँ, यो कुरा एकैचोटि हट्दैन, तर बिस्तारै बिस्तारै जति जति समाज चाहिँ विकसित हुँदै जान्छ, हाम्रा चाहिँ सोसियल कल्चरल भ्यालुहरूमा परिवर्तन हुँदै जान्छ, त्यति त्यति त्यो कुरा हट्दै जान्छ भन्ने कुरा पनि यससँग हामी जोड्न सक्छौँ। त्यस्तै लर्निङ अफ थ्योरी, सिकाइका सिद्धान्तहरू को सन्दर्भमा, सिकाइको सिद्धान्तहरूको सम्बन्धमा उनले के भन्छन् भन्दा व्यक्तिलाई एक सामाजिक तवरले व्यवस्थित व्यक्तिका रूपमा विशेष गरेर उसको मनोवैज्ञानिक क्रियाकलापका लागि विकसित गर्नमा सिकाइको महत्त्वपूर्ण भूमिका हुन्छ। The tools culture provides a child includes the cultural history, social context and language. हामीले चाहिँ बच्चालाई कल्चरल रूपमा होइन, सोसियल्ली कल्चरल्ली के कुरा सिकाएका हुन्छौँ भन्दा कल्चरल हिस्ट्री सिकाएका हुन्छौँ, सोसियल सामाजिक परिवेशका कुराहरू सिकाएका हुन्छन्, विभिन्न भाषाको आधारमा हामीले कल्चरल टुल्सको रूपमा बच्चाले सिकेको हुन्छ। अथवा सोसाइटीमा रहिसकेपछि यो विभिन्न प्राप्त गर्ने कुरामा हामीले सिकाउने विषयवस्तु भनेको कल्चरल हिस्ट्री, सोसियल कन्टेक्स्ट र ल्याङ्ग्वेजले नै एउटा बच्चाको बौद्धिक विकासमा सहयोग गरेको हुन्छ। Knowledge is socially and culturally constructed, that is the influence by the group and environment. हाम्रो चाहिँ समाजबाट पनि प्रभावित हुन्छ र हामी कस्तो वातावरणमा छौँ भन्ने कुराले पनि एउटा चाहिँ नलेज कन्स्ट्रक्ट हुने कुरामा प्रभाव पार्छ भन्ने कुरालाई थ्योरिज अफ लर्निङको रूपमा उनले सोसियल कन्स्ट्रक्टिभिजममा आधारको रूपमा लिएका छन्। त्यस्तै गरेर थ्योरिज अफ ट्रान्समिसन, ट्रान्समिसन भनेको के हो त भन्दाखेरि तपाईँको यो प्रसारणको सिद्धान्त भन्छ। सिकाइ कसरी सर्छ त, एउटा मान्छेबाट अर्कोमा कसरी सर्छ भन्ने सन्दर्भमा knowledge is the product of human interaction. मान्छे जति चाहिँ मानव एक अर्को बिचमा अन्तर्क्रिया गर्छ त्यति त्यति चाहिँ के हुन्छ त भन्दाखेरि त्यहाँ सिकाइको ट्रान्सफर हुन्छ, होइन? त्यहाँ positive transfer, negative transfer, zero transfer विभिन्न किसिमको हुन्छ।
होइन, लर्निङ हुँदाखेरि। र त्यसमा सहयोग कसले गर्छ त भन्दा एमकेओले गर्छ। एमकेओ भनेको को हो त भन्दा बच्चाभन्दा अलि बढी जान्ने मान्छे अथवा बढी नलेज भएको मान्छेलाई हामी यहाँ एमकेओ भन्छौँ, जुन कुरो हामीले अघिल्लो कक्षामा पनि छलफल गरेका छौँ। The more knowledgeable other is a person that has more knowledge or ability than the learner does that can help the learner learn। भनेको के भने जो मान्छेले अलिक बढी जानेको छ होइन, बढी जानेको कुरालाई चाहिँ उसले चाहिँ सिकाउँछ भन्ने कुरा छ। त्यस्तै गरेर अर्को ल theories of society, learning is the social activity भनेर भन्छ। यसले के भन्छ? Learning is the social activity। यो भनेको के हो त भन्दाखेरि सिकाइ भनेको एउटा सामाजिक क्रियाकलाप हो। Every function is the child cultural development होइन। बच्चाले चाहिँ सोसियल्ली अथवा सामाजिक विकासका लागि उसले विभिन्न कल्चरल डेभलपमेन्टहरू गरेको हुन्छ। Social level between people, interpersonal, personal and individual level inside the child, intrapersonal। यहाँ इन्टरपर्सनल र इन्ट्रापर्सनलको रूपमा बच्चाले यो कुरा सिकिरहेको हुन्छ भन्ने कुरा छ। यो थ्योरिज अफ सोसाइटीबाट हामीले सोसाइटीबाट एउटा कुरा सिक्छौँ भने व्यक्ति स्वयंले पनि आफै आफ्नो अन्तर्मनबाट, इनसाइडबाट पनि धेरै कुराहरू सिकेको हुन्छ भन्ने कुरा छ। थ्योरिज अफ अपर्च्युनिटी होइन, अवसरको सिद्धान्तलाई पनि उनले सोसियल कन्स्ट्रक्टिभिजममा उपयोग गरेका छन्। Human knowledge is the social and cultural constructed that is influenced by the group and its environment and learning is through the formal and informal। हामीले सिक्दाखेरि फर्मल्ली पनि सिक्छौँ, इन्फर्मल्ली पनि सिक्छौँ। त्यो कुरा कहाँबाट सिकिन्छ त भन्दा हाम्रो सोसाइटीबाट, कल्चरबाट हामीले प्राप्त गर्छौँ। त्यो जति बढी अवसर प्राप्त गर्यो, सिकाइको अवसर, फर्मल अवसर पनि हुनसक्छ, इन्फर्मल एजुकेसनको अवसर पनि हुनसक्छ, त्यसको आधारमा एउटा बौद्धिक विकास हुन्छ भन्ने कुरा सोसियल कन्स्ट्रक्टिभिजमले आधारको रूपमा लिएको छ। त्यस्तै थ्योरिज अफ कन्सेन्सस होइन, यो भनेको के हो त सहमतिको सिद्धान्त भनेर भन्छ। यहाँ सिकाइ कसरी हुन्छ त भन्दा सिकाइ शिक्षक र विद्यार्थी बिचको सहमतिको आधारमा विकसित हुन्छ अथवा यो एक ज्ञान विकासको सहकार्यमा आधारित प्रक्रिया, कोलाबोरेटिभ प्रोसेस भनेर यसलाई भन्छ। Learning means the collaborative assimilation and accommodation of the new information। हामीले सिक्दाखेरि कोलाबोरेटिभ प्रोसेसबाट सिक्छौँ र एसिमिलेसन गर्छौँ भनेको भइरहेको ज्ञानमा नयाँ ज्ञान थप्छौँ। एकोमोडेसन भनेको हामीसँग भएको ज्ञानलाई परिमार्जित गरेर अगाडि न्यू इन्फर्मेसनको रूपमा हामी प्राप्त गर्छौँ भन्ने कुरा पनि सोसियल कन्स्ट्रक्टिभिजम थ्योरीले आधारको रूपमा लिएको छ। Collaborative learning is the facilitated and the guided by the teacher or group। त्यो कोलाबोरेटिभ लर्निङका लागि कसले फेसिलिटेट गर्छ त भन्दा एउटा शिक्षकले, समाजले अथवा अभिभावकहरूले त्यसलाई फेसिलिटेट गरेको हुन्छ भन्ने कुरालाई पनि उनले आफ्नो चाहिँ सोसियल कन्स्ट्रक्टिभिजममा आधारको रूपमा राखेका छन्। यसरी मैले आजको क्लासलाई यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद।